राम्रो काम गर्नुहोस्, ऋषि धमला तपाईँको साथमा छ प्रधानमन्त्री, तपाईँलाई साथ दिन तयार छ।
3 करोडको ड्राइभर हो बालेन शाहजी, हाम्रो प्रधानमन्त्रीजी। उहाँले ब्रेकलेस गाडी चलाउन पाउनुहुन्न, ब्रेक बिनाको गाडी चलाउन पाउनुहुन्न। बालेन शाहजीले ड्राइभ गरेको जुन बस छ त्यो बसमा 3 करोड नेपाली छन्।
बालेन शाहलाई कतै अभिमन्यु बनाउने काम त भइराखेको छैन।
ग्यासको अभाव हुनु भएन प्रधानमन्त्री। बालेन शाह 5 वर्ष प्रधानमन्त्री बन्नुपर्छ भनेर भनिराखेको छ। 7वटा सिलिन्डर छ, मसँग प्रमाण छ एउटा घरमा, तर जनताको घरमा एउटा पनि सिलिन्डर छैन। रिपोर्टर्स क्लबको इतिहास लामो छ। 2054 साल चैत्र 17 गते कृष्णप्रसाद भट्टराई पहिलो वक्ता हुनुहुन्थ्यो। उहाँले उद्घाटन गर्नुभएको रिपोर्टर्स क्लबले धेरै विषयवस्तुमा व्यापक रूपमा बहस गर्यो। जनताको आवाज, बिनहरूको आवाजको लागि रिपोर्टर्स क्लब जहिले पनि लडिराख्यो, पीडितहरूलाई साथ दिइराख्यो। पोलिटिकल एजेन्डामा, आर्थिक एजेन्डामा, सामाजिक एजेन्डामा, कूटनीतिक एजेन्डामा रिपोर्टर्स क्लबले व्यापक रूपमा बहस गर्यो। गाउँघरमा, कुना काप्चामा, सहरमा, बजारमा रिपोर्टर्स क्लबले व्यापक रूपमा जनताको मात्रै कुरा गर्यो, लोकतन्त्रको कुरा गर्यो, विधिको शासनको कुरा गर्यो, कानुनी राज्यको कुरा गर्यो, देशमा भएको भ्रष्टाचारको बारेमा व्यापक रूपमा एजेन्डा उठान गर्यो रिपोर्टर्स क्लबले। भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर यही रिपोर्टर्स क्लबबाट धेरै नेताहरूले, उहाँहरूले सबले बोल्नुभयो, भ्रष्टाचारलाई खोइ थुनेको, भ्रष्टाचारले खोइ कारवाही गरेको, खोइ सुशासन, खोइ डेलिभरी भनेर व्यापक रूपमा रिपोर्टर्स क्लबमा बहस भयो। व्यापक रूपमा हाम्रो देशमा लोकतन्त्र ल्याउन रिपोर्टर्स क्लबले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। 62-63 सालको जनआन्दोलनमा रिपोर्टर्स क्लब नै सडकमा आयो पहिलोपटक। पहिलोपटक रिपोर्टर्स क्लबमा बहस भयो। राजाको शासनमा पहिलोपटक रिपोर्टर्स क्लबमा बहस भयो। सबै दलका नेताहरू सुतेका थिए त्यतिखेर, सबै दलहरू के गर्ने कसो गर्ने भनेर अन्यलमा थिए, तर रिपोर्टर्स क्लबले व्यापक रूपमा बहस गर्यो। 2061 साल माघ 19 गते राजाले शासन आफ्नो हातमा लिनुभयो, उहाँले नेतृत्व गर्नुभयो, मन्त्री परिषदको उहाँ अध्यक्ष बन्नुभयो। 21 गते हामीले रिपोर्टर्समा बहस गऱ्यौँ। त्यतिखेर नेताहरूलाई बोलाएर, त्यतिखेर पनि रिपोर्टर्स क्लब बन्द गर्ने कसैले सकेनन्, कसैले त्यो हिम्मत गरेनन्। बालेन शाहको नेतृत्व सरकार बनिसकेपछि जेनजी आन्दोलन रिपोर्टर्स क्लबकै नेतृत्वमा भएको भने पनि हुन्छ। आज म दावाका साथ भन्छु, जेनजीहरूलाई सबभन्दा बढी ठाउँ दिने मान्छे म हुँ, जेनजीहरूको एजेन्डा बोक्ने मान्छे म हुँ, जेनजीहरूलाई छ नि साथ दिने। भदौ 22 गते जेनजीहरूलाई बोलाएर यहीँ बहस गरेको रिपोर्टर्स क्लबमा 23 गते आन्दोलन भयो। मैले माइतीघर मण्डलामा भदौ 21 गते पत्रकारहरूको कार्यक्रममा गएर बोलेको छु। केपी शर्मा ओलीले सामाजिक सञ्जाल जसरी बन्द गर्यो यो खुलाएन भने, केपी शर्मा ओलीले सामाजिक सञ्जाल बन्द गरेको खुलाउनु भएन भने यो सरकार ढल्छ 28 घन्टामा भन्ने मान्छे म हुँ। माइतीघर मण्डला गएर पत्रकारहरूलाई साक्षी राखेँ। तर आज रिपोर्टर्स क्लब बन्द छ। 3 महिना भयो बालेन शाहले रिपोर्टर्स क्लबमा चाबी लगाएको। म प्रधानमन्त्री बालेन शाहलाई भन्न चाहन्छु, आजको दिनमा तपाईँ मेयर हुँदा पनि मैले साथ दिएँ, अहिले पनि म साथ दिन्छु। फेरि भ्रष्टाचारलाई कारवाही गर्ने कुरामा, सुशासनको लागि तपाईँले चालेका सबै कदममा मेरो साथ छ। तर रिपोर्टर्स क्लब बन्द छ। गृहमन्त्री सुदन गुरुङ भदौ 25 गते यही रिपोर्टर्स क्लबमा आएर बोल्नुभयो। उहाँले कर्फ्यू लागेको थियो 25 गते, सबै जेनजीका नेताहरू आए सबै, र जेनजीको एजेन्डा के हो, कसरी वार्ता गर्ने र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने घोषणा पनि यहीँ भयो, रिपोर्टर्स क्लबमै भयो। 25 गते सेनासँग हामी वार्ता गर्छौँ भनेर जेनजीहरूले भने र जेनजीका धेरै नेताहरूलाई हामीले ठाउँ दियौँ। जेनजीका हरेक नेताहरूले यहाँ आएर बोले, नबोल्ने नेतै छैन जेनजीका। तर रिपोर्टर्स क्लब बालेन शाह प्रधानमन्त्री भएपछि बन्द भयो। रिपोर्टर्स क्लबले कोरोनाको बेलामा पनि पैसा तिर्नु पर्थेन, किन भन्दाखेरि सरकारले भनेको थियो, त्यतिखेर सरकारले बन्द गरेको थियो, सेनाले भनेको थियो बन्द भएको संस्थाले पैसा तिर्नु पर्दैन भनेर। 2 वर्ष रिपोर्टर्स क्लब बन्द भयो कोरोनाको बेलामा, हामीले त्यो पैसा पनि तिर्यौँ। हामीले कोरोनाको बेलामा सरकारले पैसा तिर्न पर्दैन भन्दाखेरि हामीले तिर्यौँ, किन भन्दाखेरि हामी 1 रुपियाँ पनि कसैको लिन चाहँदैनौँ। राज्यलाई हामीले सहयोग गर्नुपर्छ, राज्यले चालेका हरेक कदममा साथ दिनुपर्छ। र सरकारी जग्गा अतिक्रमण गर्यो, धेरैले बर्मलुट गर्यो भनेर बोल्ने मान्छे नै मै हुँ। र साँच्चीकै बकौदाहरू तिर्नुपर्छ भनेर बहस गर्ने मान्छे पनि मै हुँ। म तिर्न तयार छु पैसा भनेर मैले तिरिसकेँ। रिपोर्टर्स क्लबले आफूले जसरी समाज कल्याण परिषदसँग हामीले सम्झौता गरेका छौँ, त्यो सम्झौता अनुसार हामीले तिर्नुपर्ने पैसा तिरिसक्यौँ। तर पनि रिपोर्टर्स क्लब खुल्दैन, 1 महिना भइसक्यो।
म सरकारलाई भन्न चाहन्छु, जसले सुशासनको कुरा गरिरहेछ, जसले विकास निर्माणको कुरा गरिरहेछ, जसले देशमा राजनीतिक स्थायित्व हुनुपर्छ, बालेन शाह 5 वर्ष प्रधानमन्त्री बन्नुपर्छ भनेर भनिराखेको छ, जसले राजनीतिक स्थायित्वको लागि हाम्रो देशमा अब सरकार परिवर्तन गर्नु हुँदैन, दुईटै मतको सरकारले 5 वर्ष काम गर्नु पाउनुपर्छ भन्ने मान्छे मै हुँ। बालेन शाहको 3वटा अन्तर्वार्ता ल्याएको छु मैले, सबभन्दा बढी अन्तर्वार्ता लिने मान्छे पनि मै हुँ प्रधानमन्त्री, उहाँलाई ठाउँ दिने मान्छे पनि मै हुँ। तर रिपोर्टर्स क्लब बन्द छ। सुदन गुरुङजीलाई अप्ठ्यारो परेको बेला साथ दिने मै हुँ। र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले पनि राष्ट्रिय सभागृहमा उहाँले पार्टी खोल्नुभयो, दल खोल्नुभयो, दल खोलेको भोलिपल्ट आएर रिपोर्टर्स क्लबमा बोलेर जानुभयो। उहाँले भन्नुभयो रिपोर्टर्स क्लब भनेको धेरै नेता जन्माएको ठाउँ हो भनेर उहाँले बोल्नु भएको छ। तर यही रिपोर्टर्स क्लब आज बन्द छ। हामीले तिर्नुपर्ने राज्यले हामीलाई दिएको हुन्छ नि सम्झौता, रिपोर्टर्स क्लबले प्रत्येक महिना 38,721 रुपियाँ तिर्नुपर्छ भनेर सम्झौता गरेको छ समाज कल्याण परिषदसँग। त्यो सम्झौता अनुसार पैसा तिरिसकेको छ। जति सम्झौता भएको छ त्यही अनुसार पैसा तिर्नु पर्ला नि त, त्योभन्दा बढी त हामी तिर्न सक्दैनौँ। यहाँ वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पनि हुन्छ, न्यायालय छ नि त, हामी न्यायालय पनि जान सक्थ्यौँ, किन राज्यलाई तिरौँ, राज्यले बनाएको नियमलाई मानौँ भनेर हामीले पैसा तिर्यौँ। तर आज रिपोर्टर्स क्लब बन्द छ। म लामो कुरा गर्न चाहन्न, अब उहाँहरूले बोल्नुहुनेछ रिपोर्टर्स क्लबको बारेमा। रिपोर्टर्स क्लबको इतिहास लामो छ, यसले कहिले पनि कोहीसँग पनि सम्झौता गरेन, खालि जनता र देश राष्ट्रको लागि, राष्ट्रिय एकताको लागि। आज पनि म भन्छु, अब देशमा बृहत राष्ट्रिय एकता आवश्यक छ, सबै शक्ति मिल्नुपर्छ, सबै दल मिल्नुपर्छ देश बनाउनको लागि। एउटा कुनै पनि दलले देश बनाउन सक्दैन, देश बनाउन सबै शक्ति, सबैलाई मिलाउने मान्छे चाहियो। प्रधानमन्त्री बालेन्द्र शाहले हिजो लेख्नुभएको स्ट्याटसलाई हेर्ने हो भने पनि उहाँले भन्नुभएको छ म एक्लै छु, तपाईँ एक्लै हुनुहुन्न, राम्रो काम गर्नुहोस्, ऋषि मलाई तपाईँको साथमा छ प्रधानमन्त्री, तपाईँलाई साथ दिन तयार छ। गान्धी पण्डितले साथ दिनुहुन्छ, नेउपानेजीले साथ दिनुहुन्छ, खनालजीले साथ दिनुहुन्छ। गोपीलाल नेउपानेजी राम्रो काम गर्यो भने सरकारको साथमा तपाईँ हुनुहुन्न, राम्रो काम गर्नु पर्यो, जनताको लागि काम गर्नु पर्यो। अहिले ग्यासको अभाव हुनु भएन प्रधानमन्त्री। मलाई आज धेरै ठाउँबाट फोन आएको छ, ग्यासको अभाव भयो, ग्यास छैन, जसले कालोबजारी गरेका छन् उनलाई कारवाही गर्नुहोस् न प्रधानमन्त्री। एउटा मान्छेको घरमा 7वटा सिलिन्डर छ, जनताले एक सिलिन्डर पनि ग्यास पाउँदैन। 7वटा सिलिन्डर छ, मसँग प्रमाण छ एउटा घरमा, तर जनताको घरमा एउटा पनि सिलिन्डर छैन। जनता लाइनमा बस्या बसै बस्या बसै। कालोबजारी र बिचौलियाहरूको ठुलो चलखेल छ। बिचौलियाहरू र कालोबजारीहरूलाई कारवाही गर्नुहोस्, एक्सन गर्नुहोस्। दुईटै मतको सरकार छ, कारवाही गर्न कुनै पनि तपाईँलाई समस्या छैन। बलियो शक्तिशाली सरकार हो यो, तर काम भएन। म धेरै कुरा गर्न चाहन्न। यो सरकारले राम्रोसँग जनताको लागि काम गर्नुपर्छ। प्रधानमन्त्रीलाई साथ दिन ऋषि धमला तयार छ, ऋषि धमला तयार छ। एक्लै भए पनि ऋषि धमला प्रधानमन्त्री बालेन्द्र शाहको पछि लाग्छ, तर देश र जनताको पक्षमा काम गर्नुहोस्। म आदरणीय हाम्रो पीडित यहाँ हुनुहुन्छ, यहाँ भुर्कुटी मण्डपमा धेरै व्यवसाय गरेर बसेका व्यक्ति हुनुहुन्छ, उहाँहरूको पनि सटर बन्द भएको छ, तपाईँ के भन्नुहुन्छ? ठ्याक्कै भन्नुहोस्, अनि त्यसपछि अरूलाई म बोल्न दिन्छु।
भाडा वृद्धि गर्दाखेरि हामीलाई के भनेर बोलाइयो परिषदको सदस्यहरूले भने, कार्यालय प्रमुखहरूले भने, तपाईँहरूको समस्याहरू के के छन् ती समस्याहरू लिएर आउनुहोस् र समस्या राख्नुहोस्, ती समस्याहरूका विषयमा हल गर्छौँ हामी क्रमिक रूपमा भनेर भन्नुभयो। गयौँ हामी केही साथीहरू, उहाँहरूले चाहिँ नि आफ्नो समस्या राख्ने क्रममा हामीले आफ्ना आफ्ना समस्याहरू राख्यौँ। यो यो समस्या छ, यो ठाउँमा यो छ, यो ठाउँमा यो छ भनेर आफ्ना आफ्ना समस्याहरू राख्यौँ। समस्या राखिसकेपछि उहाँहरूले के गर्नु भने एउटा पेपर लिएर आउनुभयो र यसमा सही गर्नुहोस् भनेर भन्नुभयो। अनि त्यो तल सबभन्दा तल पेपरको तल यति ग्याप राखेर त्यसमा चाहिँ नि उहाँहरूले चाहिँ नि भाडा यति वृद्धि गर्ने भन्ने कुरा चाहिँ केही पनि उल्लेख थिएन त्यहाँ। त पछि थप्ने कुरा थियो होला, सायद त्यसैले राखेको थियो होला, त्यो अहिले मलाई त्यो फिल भइराखेको छ होइन। अनि भाडा यति वृद्धि गर्ने भन्ने कुरा उल्लेख थिएन, समय सापेक्ष अलिकति केही भाडा वृद्धि गर्ने भन्ने कुरा चाहिँ थियो। ल ठिकै छ, दुई पक्षीय सहमतिबाट छलफलबाट चाहिँ नि समय सापेक्ष चाहिँ नि भाडा वृद्धि गर्ने कुरालाई आवश्यकता अनुसार गरौँला भन्ने कुरामा सहमत भएर सही गरियो। पछि गएर एकैचोटि 3 गुणा बढी भाडा, 7,500 समथिङको भाडा एकैचोटि 21,000 बनाइयो। अब एकातिर व्यापार व्यवसाय चाहिँ नि अन्तर्राष्ट्रिय जुन यो परिस्थिति छ, राष्ट्रिय परिस्थिति चाहिँ यो कारणले पनि व्यापार व्यवसाय क्रमिक रूपमा कम हुँदै गइराखेको थियो। तीमाथि हाम्रो हकमा चाहिँ सिधा बोल्नु पर्दाखेरि तपाईँको चाहिँ म जुत्ता व्यवसायी हो, जुत्ता त्यहाँ स्टल लिएर चाहिँ म जुत्ता व्यवसाय गरिराखेको छु। उहाँ अगाडि सिन्डिकेटको रूपमा चाहिँ मेलाको रूपमा चाहिँ नियमित रूपमा चाहिँ व्यवसाय गर्न दिएको छ, जस कारणले गर्दाखेरि हाम्रो व्यापार जिरो शून्य भयो र हामीले भाडा तिर्न नसक्ने भयौँ। दुईवटा कुरा, एउटा जुन ढङ्गले भाडा वृद्धि गरियो, जुन छल कपट र षड्यन्त्रपूर्वक गरियो त्यो गलत थियो। दोस्रो कुरा, तीमाथि सिन्डिकेट भएपछि हामीले भाडा बुझाउन नसकेको अवस्था हो, होइन। अब मलाई यसरी चाहिँ पत्रकार साथीहरूको अगाडि म यो पहिलोपल्ट बोल्दैछु, सायद बोल्ने क्रममा मेरो अलिकति हावभावदेखि लिएर बोली शब्दहरू पनि तलमाथि भयो होला, त्यसको लागि क्षमा चाहन्छु। अरू बाँकी कुराहरू भोलि चाहिँ नि परिषदकै विरुद्धमा लड्नुपर्ने अवस्था पनि हुन सक्ने अवस्था देख्दैछु म, किनभने गल्ती हामीले होइन, उहाँहरूले ब्ल्यान्डर गल्ती गर्दै आउनुभएछ सुरुदेखि नै। यो त यस्तो तरिकाले चलेको छ कि भृकुटी मण्डप तपाईँको चाहिँ मुकुन्द स्टाइल भन्छ एउटा भाषामा भन्दाखेरि, त्यो पुरै चाहिँ नि आफूलाई
मुकुन्द सुवेदी भन्नुहोस्, मुकुन्द सुवेदी मलाई राम्रो बोलेको छ है।
होइन, उहाँले चाहिँ नि हचुवाको तालमा जे गर्न मन लाग्यो त्यही तरिकाले। आखिरी सङ्घ संस्थाहरू यहाँ जति छन् त्यो पनि एउटा संस्था हो, यो पनि एउटा संस्था हो। हामी एउटा सानो व्यवसाय गरेर पैसा लगानी गरेर श्रम तपाईँको पसिना रगत बगाउँदै चाहिँ नि व्यवसाय गरेको मान्छे मेरो पसलभित्र अहिले इनकेस पसल खुलेको थियो भने पानी पऱ्यो भने पसलभित्र बस्दाखेरि छाता ओढ्नुपर्ने अवस्था छ, बाहिरको ढलको अवस्था त्यस्तो छ, होइन। अनि भाडा 3 गुणा वृद्धि गरिएको छ, अनि त्यहाँबाट सिन्डिकेट लगाइदिएको छ वर्षैभरि। अनि यो कारणले गर्दाखेरि हामीले भाडा बुझाउन नसकेका हो। अब बाँकी समस्याहरू चाहिँ अब अरू विषयमा उहाँहरूले अग्रज दाईहरूले बोल्नुहुन्छ, त्यसको लागि धन्यवाद।
Thank you so much, thank you so much. अब म आदरणीय रञ्जन राज खनालजी,
3 करोडको ड्राइभर हो बालेन शाहजी, हाम्रो प्रधानमन्त्रीजी। उहाँले ब्रेकलेस गाडी चलाउन पाउनुहुन्न, ब्रेक बिनाको गाडी चलाउन पाउनुहुन्न। बालेन शाहजीले ड्राइभ गरेको जुन बस छ त्यो बसमा 3 करोड नेपाली छन्। यदि भाडा बाँकी छ भने कारण खोतल्ने, कति महिनाको भाडा बाँकी हो, किन बाँकी रह्यो भनेर घरपेटीले खोज्नु पर्यो। यदि डेरामा बस्ने मान्छेले भाडा तिरिसकेको छ, सम्झौता अनुसार तिरेको छ भने उसको कोठा नखोलिदिने, उसका सामानहरू भित्रै राखिदिने, यो कदापि पनि न्यायसङ्गत हुँदैन। त्यसैले सरकारले यो कुरो बुझ्नु पर्यो। यदि सरकार घरपेटी हुने हो भने ऋषि धमलाजी डेरामा बस्नुभयो, रिपोर्टर्स क्लब डेरा लिएर बस्यो, भाडामा बस्यो, सरकारी घरमा सम्झौता अनुसार भाडामा बस्यो, पैसा नतिरेको स्थिति एउटा हो, नेगोसिएसन गर्ने हो, तर पैसा तिरिसकेपछि उसले आफ्नो कोठा प्रयोग गर्न पाउनुपर्छ, आफ्नो घर प्रयोग गर्न पाउनुपर्छ, सम्झौता अनुसार, कन्ट्र्याक्ट अनुसार उसले पाउनुपर्छ। त्यसलाई लिङ्गरिङ गर्ने, त्यसलाई रोक्ने, त्यसलाई दुःख दिने न्यायसङ्गत पनि हुँदैन, कानुनी पनि हुँदैन र यसले सही मेसेज जाँदैन। तसर्थ सरकारले जुन ढङ्गले यो रिपोर्टर्स क्लबलाई पैसा लिएर भाडा लिइसकेपछि, भाडा तिर्नेले तिरिसकेपछि जुन रोकिरहेको छ, यो प्रतिशोधपूर्ण तरिका हो। यो सरकारले प्रतिशोध लिन सुहाउँदैन, हुँदैन। नम्बर 1। नम्बर 2, म तपाईँहरूलाई के भन्छु भने ऋषिजीले जेनजी मोमेन्टमा सपोर्ट गर्नुभएको थियो, त्यो कारणले खोल्नुपर्छ होइन, म त्यसो भन्दिनँ। ऋषिजीले डेमोक्रेसीको लागि काम गर्नुभएको थियो, त्यसैले यो ढोका खोल्नुपर्छ, म त्यो पनि भन्दिनँ। मैले भनेको के हो भने रिपोर्टर्स क्लब एउटा पब्लिक मिडियाको रूपमा स्थापित भएको संस्था हो, यसले डेमोक्रेसीको लागि फाइट गरे हो, यो सत्य हो। ठुल्ठुला नेता जन्माएको पनि यसैले हो, यो पनि सत्य हो। तर यसले आफ्नो कर्तव्य पनि पुरा गरेको छ। मलाई विशेष कन्सेसन देऊ, विशेष कमिसन देऊ, मलाई 2 वर्षको भाडा छोडिदेऊ, 3 वर्षको भाडा नल्याऊ भनेर रहन्छ। के भने रहेछ? ए बाबा, मैले त राज्यको सबै नियम पालन गरेको छु, मैले तिरेको छु त पैसा भन्दाखेरि पनि यहाँ अरू बट लेकिन इफ लाग्दैन। उहाँले के के गर्नुभएको छ जनताले देखेका छन्। त्यसैले म तपाईँलाई आग्रह के गर्न चाहन्छु भने रिपोर्टर्स क्लबले हिजो के गर्यो के गरेन भन्नु परेन, उसले भाडा तिर्यो, जुन सम्झौता भएको थियो कति 38,000,
38,721,
38,721 रुपियाँको जुन कन्ट्र्याक्ट हो, कति वर्षको कन्ट्र्याक्ट हो, त्यो कन्ट्र्याक्ट अनुसारको पैसा तिरिसकेपछि यो जस्टिसको कुरो, वकिल साहब ठुलो प्रोफेसर साहब हामीसँग हुनुहुन्छ, यो न्यायको कुरो, यो अरू केही कुरो होइन। तपाईँले यदि त्यसो गर्नुभयो भने न्यायसङ्गत हुँदैन। हामी न्यायको लागि काम गर्ने मान्छे भएको हुनाले यो कुरो गलत हो। तपाईँले यो ढोका खोल्नुपर्छ तिरेकै दिनदेखि। यदि तपाईँले तिर्न विलम्ब गर्नुभएको रहेछ भने उहाँलाई सम्मानपूर्वक त्यो भाडा कति दिनको भयो फिर्ता गर्नुहोस्, ब्याजसहित फिर्ता गरिदिनुहोस् र उहाँलाई बिदाई गरिदिनुहोस्। तपाईँलाई घर दिन सकिँदैन भन्न पाइन्छ, फेरि घरपेटीले घर दिन भन्न पाइन्छ कन्ट्र्याक्ट अनुसार, तर प्रक्रिया त सरकारले पनि त पुरा गर्नुपर्छ नि। जनतालाई चाहिँ सबै नियम लागू गर्ने अनि सरकारलाई चाहिँ केही पनि नलाग्ने, यस्तो हुन्छ? कानुनी शासन भने यो हो र। त्यसैले हामी कानुनी शासनको पक्षमा छौँ। म यो कुरो तपाईँलाई निवेदन गर्न चाहन्छु। दोस्रो तेस्रो कुरा भनेको के हो भने सरकारले सही दिशामा सरकार छैन, त्यो चाहिँ सत्य हो। सरकारको स्पिड छ, हुटुटी पनि छ, तर दिशा सही छैन। यदि तपाईँले स्पिडमा गाडी चलाउनु भयो तर गलत दिशातिर लानुभयो भने त्यो त कतै खोलातिर खस्छ नि त, खाल्टोतिर पुग्छ नि त। अनि तपाईँले के सम्झिनु पर्यो भने बालेन शाहजीले ड्राइभ गरेको जुन बस छ त्यो बसमा 3 करोड नेपाली छन्। त्यसमा बुढाबुढी, बच्चा, बालबालिका, जनजाति, भाषाभाषी सबै छन्। ती 3 करोडको ड्राइभर हो बालेन शाहजी, हाम्रो प्रधानमन्त्रीजी। उहाँले ब्रेकलेस गाडी चलाउन पाउनुहुन्न, ब्रेक बिनाको गाडी चलाउन पाउनुहुन्न र त्यो गाडीलाई सही दिशामा यदि उहाँले चलाउन जान्नु भएन भने उहाँ पनि एक्सिडेन्टमा पर्नुहुन्छ र 3 करोड नेपालीलाई पनि एक्सिडेन्टमा पार्नुहुन्छ। त्यसैले मेरो आग्रह सरकारलाई के छ भने, म धेरै कुरो गर्ने पक्षमा छैन, मेरो आग्रह के छ भने सरकार सही दिशामा हिँडोस्, हाम्रो शुभकामना छ। प्रचण्ड मेजोरिटी लिएर आएको सरकार हो, यो सही दिशामा हुनुपर्छ। मेजोरिटी नै सबै चिज होइन, योभन्दा अगाडिका सरकार पनि मेजोरिटीमै थिए तर सरकार गएका हुन्। त्यसैले हिंसात्मक गतिविधिबाट आएको सरकारले यदि राम्रो काम गर्न सकेन भने यसले फेरि अर्को हिंसा निम्ति आउँछ। तसर्थ मेरो आग्रह सरकारलाई के छ भने सरकारमा बस्ने साथीहरूलाई, पिएमजीलाई, तपाईँहरू सही दिशामा हिँड्नुहोस् र साना साना कुरामा मुठभेड खोज्नुभयो, साना साना कुरामा टाँग अड्क्याउने, म सकिहाल्छु नि, मसँग पुलिस प्रशासन छ, अदालत छ, के यो कर्मचारी तन्त्र छ, वकिलहरू मेरो पक्षमा छन्, होइन, पत्रकारहरू पनि मेरा छन् भनेर किनेका मिडियाहरू मार्फत, केही किनेका मान्छेहरू मार्फत आफ्नो गुणगान मात्रै सुन्न थाल्नुभयो, त्यसलाई चाहिँ मन पराउन थाल्नुभयो भने लोकतन्त्रले त्यसलाई पचाउँदैन। लोकतन्त्रमा तपाईँको गुणगान गाउने मान्छे पनि एक्जिस्ट गर्छ र तपाईँलाई विरोध गर्ने मान्छे पनि एक्जिस्ट गर्छ। लोकतन्त्र त्यसको लागि हो। यो कुरो सरकारले बुझिदियोस् भन्ने आग्रह गर्दै म रिपोर्टर्स क्लबलाई जुन अन्याय भएको छ यसलाई तत्काल यसलाई न्याय दियोस् सरकारले र सरकार त्यो दिशामा अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै रिपोर्टर्स क्लबमा फेरि हामीले तुरुन्तै एक हप्ताभित्रै हामी छलफल गर्ने अवसर रिपोर्टर्स क्लबले दिनेछ भन्ने विश्वास व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सरकार जसरी सरकार गठन भएको थियो, जसरी नागरिकले एउटा आशा र अनुभूतिको न्याय प्राप्त गर्न सक्छौँ भनेर किसिमले जुन किसिमले आशा गरेका थियो त्यो आशामा तुषारपात भएको छ। त्यसकारणले तत्कालै यस्ता समस्याहरूको समाधान गर्नुपर्छ। सार्वजनिक पुस्तकालय पनि न्यायको एउटा सञ्चार माध्यमकै एउटा सञ्चार गृह हो। यो काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय 114 दिनपछि अस्ति भर्खरै तालाबन्दी खुलेको छ। वास्तवमा जनताको विश्वविद्यालय मानिन्छ सार्वजनिक पुस्तकालयहरूमा। डेभलप कन्ट्रीमा, हरेक डेभलप कन्ट्रीमा हरेक स्टेटले अर्बन र रुरल एरियामा सार्वजनिक पुस्तकालय खोल्ने र पठन संस्कृतिको विकास गर्ने उद्देश्यले पुस्तकालयहरू खोल्ने चलन छ। यहाँ चाहिँ हाम्रो नागरिक स्तरबाट नागरिकले आफूसँग भएको दुई चार पैसा जम्मा गरेर र नागरिकले आफ्नो भएका पुस्तकहरू जम्मा गरेर सार्वजनिक पुस्तकालय सञ्चालन गर्दाखेरि राज्यले ताला लाउँछ। योभन्दा अन्याय र योभन्दा विरोधाभासपूर्ण कुरा के हुन सक्छ? यो सबै पत्रकार माध्यम मार्फत आम जनसमुदायले बुझ्नुपर्ने कुरा यो छ। त्यसकारणले सार्वजनिक पुस्तकालयमा 114 दिनपछि तालाबन्दी त खुल्यो, तर त्यसको सञ्चालनको मोडालिटी अहिलेसम्म क्लियर भएको छैन र आजसम्म बन्दै छ। आगामी सोमबारदेखि सार्वजनिक पुस्तकालय सञ्चालन गर्ने भनिएको छ, तर कसरी सञ्चालन गर्नेछ, के गर्ने, कसरी आम पाठकहरूलाई चाहिँ पढ्ने व्यवस्था कसरी हुन्छ भन्ने कुरा अहिलेसम्म मौन रहेको अवस्था छ। त्यसकारण त्यसको मोडालिटी तत्काल क्लियर गरेर सार्वजनिक पुस्तकालय यथाशक्य जुन तवरले चलिरहेको छ त्यही तवरले सञ्चालन गर्न लागि आज यही तपाईँहरू यही रिपोर्टर्स क्लबले जुन कार्यक्रम आयोजना गरेछ यही मार्फत सरकारलाई आग्रह गर्छु, तत्काल सरकार जसरी सरकार गठन भएको थियो, जसरी नागरिकले एउटा आशा र अनुभूतिको न्याय प्राप्त गर्न सक्छौँ भनेर किसिमले जुन किसिमले आशा गरेका थियो त्यो आशामा तुषारपात भएको छ। त्यसकारणले तत्कालै यस्ता समस्याहरूको समाधान गर्नुपर्छ। सार्वजनिक पुस्तकालय पनि न्यायको एउटा सञ्चार माध्यमकै एउटा सञ्चार गृह हो, यो रिपोर्टर्स क्लब पनि एउटा सञ्चार गृह हो, किनकि हामीले आम सञ्चारको माध्यमलाई पुस्तक भनेको छौँ। पुस्तक राख्ने ठाउँलाई पुस्तकालय भनिन्छ भने त्यो पनि एउटा सञ्चार गृहकै रूपमा एउटा परिचित स्पेस हो। यो पनि रिपोर्टर्स क्लब पनि एउटा सञ्चार गृहमाथि तालाबन्दी गरेको छ। त्यसकारणले यस्ता सञ्चार गृहमाथि भएको आक्रमण एउटा शिक्षा प्राप्तिको आक्रमण, शिक्षा प्राप्ति गर्ने मौलिक हकमाथि कुण्ठा गर्ने जुन किसिमको चेष्टा भएको छ, सरकारले यो कुरालाई तत्काल बुझ्नुपर्छ। यदि तत्काल बुझेन भने यसले परिणाम भयावह सिर्जना गर्न सक्छ, किनकि यो एउटा सार्वजनिक प्लेस पनि हो र यहाँ त्रिभुवन विश्वविद्यालयका आङ्गिक धेरै क्याम्पसहरू छन्। धेरै यहाँ क्याम्पसमा पढ्ने एउटा विद्यार्थीहरूले यो पुस्तकालय प्रयोग गरेर एउटा शिक्षाको एउटा आफ्नो अभियानलाई साकार पाइरहेका थिए। आज त्यो बन्द हुँदाखेरि उनीहरूको पठनमा एउटा पढाइमा सिकाइमा अवरोध सिर्जना भएको छ। त्यसकारणले ती कुराहरूलाई पनि बुझेर अगाडि बढोस् भन्दै र रिपोर्टर्स क्लबको पनि तत्काल यो तालाबन्दी खुलोस् र अन्य यहाँ जसलाई राहत पुगेको छ तिनीहरूलाई राहत गर्ने व्यवस्था सरकारले तत्काल गरोस् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु र छिट्टै यस्ता समस्याको निदान होस् भन्ने कुरा पनि चाहन्छु।
नाम
धन्यवाद। म लीला भट्टराई, काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयको व्यवस्थापक हुँ।
लीला भट्टराई है, जस्तो तपाईँको नाम भन्नुभएको थियो मैले बिर्सेँ।
नमस्कार।
बालेन शाहलाई कतै अभिमन्यु बनाउने काम त भइराखेको छैन। बालेनको शासन सत्तामा लोकतन्त्रका मूल्य, मान्यता र मर्महरूमाथि किन प्रहार भइराखेको छ? हामीलाई लाग्दैछ सरकार खाल्टोपट्टि उल्टो दौरमा सरकार दौडिराखेको छ। सुशासन भनेको के हो हेर्नुहोस् त, लोकतन्त्रका मालिक भनेका नेपाली जनता हुन् र नेपाली जनताको पक्षमा आवाज उठाउने भनेको तपाईँहरू मिडिया हो र यो रिपोर्टर्स क्लब हो। हेर्नुहोस्, यो क्लब यस्तो ऐतिहासिक क्लब छ, यसले यो महान जेनजी आन्दोलनलाई पनि हेर्नुहोस्, 22-23 गतेको 23-24 गतेको जेनजी आन्दोलनलाई पनि उहाँले सडकमै गएर साथ दिनुभएको थियो। र मलाई याद छ हेर्नुहोस्, लडखडाउँदै अहिलेका गृहमन्त्री सुदन गुरुङजी यहाँ ऋषि धमलाकामा आएर यो मञ्चमा चढेर बोल्नु भएको थियो। हेर्नुहोस्, त्यसरी ल्याइएको हो यो लोकतन्त्र र यो जान्नेलाई छान्ने भनेर हामीले पनि लागेर हामी घमण्डका साथ भन्छौँ, यो सरकार ल्याउनका लागि हाम्रो पनि ठुलो भूमिका छ। बालेन शाह र रवि लामिछानेहरूलाई जोड्नका लागि हामी पनि लागेका हौँ। र सुदन गुरुङहरू गृहमन्त्री बन्दाखेरि उहाँलाई लाग्ला आन्दोलनभन्दा बाहिरको मान्छे यो बोल्यो भनेर थुप्रै जेनजीहरू थिए। त्यो जेनजीहरूको बिचमा 63 वर्षको रञ्जन खनाल पनि थियो। म तपाईँहरूलाई भिडियो क्लिप देखाउन सक्छु। त्यसै कारण हामी ऋषि धमलालाई हेर्नुहोस्, यो चौथो अङ्ग, यो देशको आँखा हो हेर्नुहोस्। र यो चाहिँ के छ भने सैनिक शासनका बेलामा पनि यहाँ पत्रकार सम्मेलन हुन्थ्यो हेर्नुहोस्। साँच्चै भन्दा ऋषि धमला नेपालको आवाज हो भन्दा पनि फरक पर्दैन हेर्नुहोस्। त्यसकारण हामी गम्भीरतापूर्वक हेर्नुहोस्, अरू कसैलाई अन्याय होइन हेर्नुहोस्, यहाँ राजालाई अन्याय परिराखेको छ हेर्नुहोस्। 7 दलले 5 बुँदे सम्झौता गरे, राजालाई धोका दिए हेर्नुहोस्। यहाँ देशले सरकारले ऋषि धमलासँग यो रिपोर्टर्स क्लब चलाउनुहोस् भनेर सम्झौता गर्यो, उसले पैसा तिर्दैछ, कहिलेकाहीँ तलमाथि हुन्छ। म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गराउँछु, स्मरण गराउँछु, हेर्नुहोस् एनसेललाई कति मिना दिएको थियो सरकारले, यो देशका 2 नम्बरी व्यापारीहरूलाई पटक पटक कति मिना दिन्छ हेर्नुहोस्, त्यसमाथि कोही बोल्दैन, कसैको आँखा चल्दैन हेर्नुहोस्। त्यसै कारण हामी के भन्छौँ भने साँच्चै यो राज्य इमान्दार हो प्रेसप्रति, प्रेस फर्स्ट भनेर भन्छ भने ऋषि धमलाले तिर्न नसकेको पैसा त यो सरकारले मिना गर्नु पर्थ्यो लोकतन्त्रका लागि। हेर्नुहोस्, यो यदि इज्जतिलो सरकार हो भने सुशासन भनेको के हो हेर्नुहोस् त, 1 महिना भइसक्यो उहाँले भाडा तिरेको, तर अझै पनि खुल्दैन भनेपछि सुशासनभित्र पर्छ यो पनि। म यस कारण के भन्छु भन्दाखेरि यो खोल्नलाई जुन ढिलाइ भइराखेको छ यसमा बालेन सरकारले एउटा हामी जस्तो फ्रिलान्सर मान्छे राखेर छानबिन गर्नुपर्छ र ती कर्मचारीहरूलाई कारवाही गर्नुपर्छ हेर्नुहोस्। होइन भने सुशासन आउनेवाला छैन, नेपाल फर्स्ट हुनेवाला छैन। अनि यो सरकारले देशलाई कसरी समृद्धि र विकासमा लान्छ, यो सरकारले कसरी जनताका लोकतान्त्रिक अधिकारहरूलाई सुरक्षित गर्छ, जब यो सरकारले के छ भने उसँग सम्झौता गरेको पार्टीलाई अन्याय गरिराखेको छ, प्रेसलाई अन्याय गरिराखेको छ। म त्यसै कारण तपाईँहरूलाई आग्रह गर्छु, प्रेसलाई अन्याय पर्यो भने प्रेसले पनि आगो बाल्न जानेको छ। तपाईँहरू सत्तामा गइराख्दाखेरि थुप्रै आग लागि भएको थियो यहाँ। म तपाईँहरू को कोले आगो लगाउनु भयो म त्यो भन्न गइराखेको छैन, तर आगो लागेको पृष्ठभूमिमाथि चढेर तपाईँहरू सत्तामा पुग्नु भएको छ। त्यसै कारण हामी आग्रह के गरिराखेका छौँ भने यो देशलाई सुशासन दिनका लागि तपाईँहरूलाई पठाइएको, यो देशलाई भ्रष्टाचार रोक्नका लागि पठाइएको र सुशासन दिने भनेको के छ भने भाडा तिरेपछि यो रिपोर्टर्स क्लब भोलिपल्ट खुल्नु पर्थ्यो। हेर्नुहोस् किन डिले भइरहेछ, किन बालेन शाहलाई बदनाम गराउने काम भइराखेको छ। म बालेन शाह र बालेन शाहको टिमलाई म आग्रह गर्छु, म रवि लामिछानेजीलाई म आग्रह गर्छु, हेर्नुहोस् आज सत्तारूढ दल सबैभन्दा ठुलो दलको नेताको पार्टी सरकारमा छ र ऊ स्वयं पत्रकार हो, गिनिज बुकमा पत्रकारिता गर्दा गर्दै नाम लेखाएको मान्छे हो। र रवि लामिछानेजीलाई प्रतिशोध भयो भनेर माइती घरका सडकहरूमा गएर बोल्ने मान्छे हामी हौँ, यो राज्यसँग जुझ्ने मान्छे हामी हौँ। र रवि लामिछाने हिरासतमा रहेको बेलामा पोखरामा गएर भेट्ने मान्छे पनि मै हुँ। हेर्नुहोस्, त्यसकारण म आज के भनिराखेको छु भने यदि प्रतिशोधको गन्ध आइराखेको हो यो रिपोर्टर्स क्लबमा ऋषि धमलाको माथि पनि यो प्रतिशोध हो भनेर म बुझ्छु। एक एक महिना भाडा तिरेसम्म तिरिराखेको मान्छेको पनि यो रिपोर्टर्स क्लब नखोल्ने, यो रिपोर्टर्स क्लब त साझा हो, ऋषि धमलाको त नाम मात्रै हो, एग्रिमेन्ट मात्रै उनले गरेका हुन्, यो त हाम्रो नेपाली जनताको सम्पत्ति हो। त्यसै कारण म आग्रह के गर्छु भने नेपाली जनतालाई फेरि विद्रोहमा ल्याउने काम नगर्नुहोस्, होइन भने सरकार चल्नेवाला छैन, धेरै दिन चल्नेवाला छैन। अमरेश कुमार सिंह तपाईँको दलको प्रभावशाली नेताले भनिराख्नु भएको छ, सरकार खाल्टोपट्टि उल्टो दौरमा सरकार दौडिराखेको छ र मनिष झाजीले पनि भनिराख्नु भएको छ तराईमा आगो निभेको हो, दाउरा छँदैछ भनेर भनिराख्नु भएको छ। हामी सरकारलाई विनम्रतापूर्वक सचेत गराउँछौँ, हामी हात जोडेर भन्छौँ, सुशासन दिनका लागि रिपोर्टर्स क्लब जसले सुशासनका पक्षमा आवाज उठायो, जसले लोकतन्त्रका पक्षमा आवाज उठायो, जसले बालेनका पक्षमा आवाज उठायो, जसले रवि लामिछानेका पक्षमा आवाज उठायो, एकपल्ट सम्मान गर्नुहोस्। सार्वभौम नागरिकलाई, सार्वभौम प्रेसलाई सम्मान गर्दा यो सरकारको इज्जत जाँदैन, यो सरकार झन् महान हुन्छ। यसलाई विश्वका थुप्रै राष्ट्रहरूले सम्मान गर्छन्। नेपालमा के छ भन्दाखेरि प्रेस जगतलाई ठुलो सम्मान छ भनेर त्यो चाहिँ के छ भने ब्यानर न्युज बनेर आउन सक्छ। त्यसकारण म आग्रह गर्छु, सुशासनका मान्यतामा के गर्दा सुशासन हुन्छ हेर्नुहोस्। आज हेर्नुहोस् त, 80 वर्षको मान्छे, 70 वर्षको मान्छे ग्यास सिलिन्डर काँधमा लिएर हिँडिराखेको छ। अब त्यसले देशको समृद्धि र विकास हेर्छ कि भात खाने कुरा हेर्छ? त्यसकारण भात खाने कुरा फर्स्ट हो, भात नपाउने कुरा फर्स्ट हो। त्यो फर्स्ट कुरालाई, त्यो सार्वभौम नागरिकलाई सम्मान गर्नका लागि तपाईँहरूले सिक्नु भएको छैन भने हामी तपाईँहरूलाई क्लास लिएर निःशुल्क रूपमा सिकाइदिन सक्छौँ। त्यतातर्फ तपाईँहरूलाई फेरि गम्भीर हुन म आग्रह गर्छु। र त्यसरी नै हेर्नुहोस्, यो सरकारले अहिले निषेध गरिराखेको हेर्नुहोस्, यो सरकारले 8वटा अध्यादेश लिएर आयो, तर विदेशमा रहेका 1 करोड नेपालीहरू जो वंशजका नागरिक थिए तिनीहरूका पक्षमा एउटा अध्यादेश ल्याउन सकेन। हेर्नुहोस्, जबकि यसले बाचा गरेको थियो। हेर्नुहोस्, रासोपा पार्टीको घोषणापत्रको 5औं नम्बर बुँदामा लेखिएको थियो, एकपल्टको नेपाली सधैँको नेपाली भनेर लेखिएको थियो। हेर्नुहोस्, 63 सालमा नागरिकता ऐनमा संशोधन गरेर विदेश गएका नेपालीहरूको वंशजको नागरिकता खोसिएको थियो र त्यसपछि कति लाख नागरिकताहरू यहाँका शासकहरूले बेचे, त्यो तपाईँहरूलाई छराष्ट्रै छ। म त्यो तथ्याङ्क तपाईँहरूलाई दिन चाहन्न। त्यसकारण के छ भने भोलि यो देश जोगाउने कुरामा अङ्गीकृतहरू बहुमत भए र वंशजका नागरिकहरू अल्पमतमा गए भने हामीलाई त्यो गन्ध लाग्दैछ। यो फिजीकरणको अभ्यासमा पनि अगाडि बढिराखेको छ। यो फिजीकरणको जुन अभ्यासमा पुराना सरकारहरू अगाडि बढे, त्यसबाट मुलुकलाई जोगाउनको लागि हामीले भनिराखेका छौँ, पिएम बालेन हाम्रो बालेन भनिराखेका छौँ, हामी नेपालीको बालेन भनिराखेका छौँ। तर बालेनको शासन सत्तामा लोकतन्त्रका मूल्य, मान्यता र मर्महरूमाथि किन प्रहार भइराखेको छ? हामीलाई लाग्दैछ बालेन शाहलाई कतै अभिमन्यु बनाउने काम त भइराखेको छैन। त्यसैले हामी बालेन शाहलाई विनम्रतापूर्वक एकपल्ट यो रिपोर्टर्स क्लबको तर्फबाट र आम नेपाली जनताको तर्फबाट पनि बालेन शाह तिमी खुट्टा नकमाऊ, यदि तिमी नेपाली जनताका प्रतिनिधि हौ, तिमी त साँच्चै भन्दाखेरि प्रत्यक्ष प्रधानमन्त्री हौ। त्यसैले के छ भने अब सुशासन दिनका लागि स्टार्ट गर्ने हो भने म त के भन्छु भने मेरा आवाजहरू यदि सरकारले सुनिराखेको छ भने सरकार अहिले आएर यो रिपोर्टर्स क्लब खोलोस्, भोलिसम्म पनि नपर्कोस् भनेर मैले भनिराखेको छु। मैले दुर्गा प्रसाईजीलाई पनि गिरफ्तारी जब गरियो नि, त्यो गिरफ्तारी चाहिँ के छ भने प्रतिशोधपूर्ण छ। सरकारले जे भन्यो, निकायले जे भन्यो, अनुसन्धान निकायले जे भन्यो त्यसमा अदालत प्रभावित हुँदैन। अदालतले आज दुर्गा प्रसाईलाई छाड्नुपर्छ भनेर भनेको थिए र सम्भवतः त्यस्तै भयो। हेर्नुहोस्, अदालतले दुर्गा प्रसाईलाई म्यादै थपेन। यसकारण हामी के आग्रह गर्छौँ सरकारलाई भने पिपुल भर्सेस सरकार होइन, मिडिया भर्सेस सरकार होइन, सार्वभौम नागरिक भर्सेस सरकार होइन, 1 करोड विदेशमा रहेका वंशजका नागरिक भर्सेस सरकार होइन, हामी सबैको सरकार हो भने हामी सबैको आवाजलाई सम्मान गरोस्। यो रिपोर्टर्स क्लबलाई आजै खोलोस्, अहिले खोलोस्। म यति आग्रह गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँदछु। जय देश, जय नरेश।
अब म गोपीलाल नेउपानेज्यू।